नेताले देश खोक्रो पारे अमितजी। देश किन मतलब आजकल देश किन बिग्रियो भनेको त मैले सानीमा नक्सा बनाएर पो रहेछ बिग्राएर रहेछ यार।
तपाईँले गलत नक्सा बनाइदिनु भयो होला अनि।
बालेनले कौन ठिक नक्सा बनाएर भनिदिएको। हेर्नुहोस् अमितजी, हाम्रो देशमा 18 पास र नाबालिका पास र नक्सा पास हुनै पर्छ। हेर्नुहोस्,
अँ,
नाबालिका
नाबालिका कसरी भयो?
कोही कोही केटी मान्छेले अब फकाएर लौ अमितजी जाम भन्ला, होइन होइन होइन, 10 लाख हेर्ने, सबभन्दा पहिला गोजीमा 10 लाख हेर्ने अमितजी। नसो पस्यो, माया बस्यो, केटो फस्यो। हेर्नुहोस् त, कोही केटी मान्छेले छुन पनि नपाइने। ए प्रभु, के जमाना हो यो, यस्तो डिफ्रेन्ट, यस्तो डिफ्रेन्ट।
नसो भने तपाईँले यो नसो भने चाहिँ के हो मैले बुझिनँ नि।
न
कस्तो नसो?
only legend understand, only legend understand, only legend understand.
कहाँ हुन्छ त्यो? मलाई थाहा छैन क्या, त्यही भएर सोधिहालेँ।
नसो यति कुरा पनि नबोल्ने हाट।
यो सोधेँ अब नसो पछि नयाँ बसेर के भने के मैले बुझिनँ नि।
ओन्ली लेजेन्ड के, ओन्ली लेजेन्ड।
अनि के भने अब?
ए गाइस, रिपोर्ट हान्नुलाई पागल हट।
अनि
खेलो खेलो खेलो। अय्या अमित, तपाईँलाई एउटा कुरा थाहा?
हामी त हजुर हजुर भन्नुहोस् न।
गाडीमा किन रक्सी किन पिउनु थाहा तपाईँलाई एउटा कुरा?
हजुर हजुर, गाडीमा
गाडीमा रक्सी किन पिउनुहुन्न?
खै त्यो त थाहा भएन नि।
रक्सी पोखिन्छ नि त यार। मलाई मेरो बुढीले भने कि हाम्रो बाबाले भनेको तपाईँलाई कार दिने रे।
हजुर। ए अँ।
मलाई भने कि हाम्रो बाबाले भनेको तपाईँलाई कार दिने। मैले भने ए जेसिबी दिए मलाई। मेरो बुढीले के भन्छ भनेको थुक्क मजदुर।
अँ।
अय्या देश नयाँ सालमा फेरियो तर गाइज म फेरिएन यार, के भन्ने गाइज।
Thank you sir, thank you. आइयामा।
अय्या
आइया।
म त भन्छु कि होइन,
हजुर
केटाहरूले हेलमेट टाउकोमा हेलमेट नलाइकन हिँड्दाखेरि के, द्रुत गतिमा गाडी तुर्दाखेरि के,
हजुर। उहुँ।
ट्राफिक पुलिस झुक्केला तर यमराज झुकिन्न।
आजकल काठमाडौँमा ट्राफिक पुलिस पनि झुकिँदैन।
के रे
आजकल काठमाडौँमा ट्राफिक पुलिस झुकिँदैन।
काहे छ
खतरा छ काठमाडौँमा।
त्यस्तो हो?
ठाउँको ठाउँ
काठमाडौँ भनेको त मतलब घरको ढोका खुला हुने ठाउँ, चर्पी बन्द हुने ठाउँ।
अहिले त खतरै हो। त्यो त भइहाल्छ, सुनिराखेको हुन्छ।
बाहिर बाहिर भन्छन् फेरि ए खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरो भन्छ फेरि। अनि यसो लौ न एन्टी यसो पिसाब भन्छ, अँ भाइ हुन्न भन्छ यार।
यो अहिले त धेरै राम्रो छ। अहिले त धेरै राम्रो छ। बालेन सरकारले हर्पिकदेखि लिएर सफा गर्ने सबै कुरा ल्याएर दिइसक्यो काठमाडौँ।
हार्पिक दिनु पर्ने नेपालीलाई।
अँ, हर्पिक ल्याएर दिइसक्यो टोयलेट सफा गराउने।
ए त रेस्टुरेन्टमा गएर त खर्च गर्ने पैसाले हार्पिक किन हुन्न?
त्यो खै उनीहरूले अब त्यो पनि उपहार दियो।
ए प्रभु, घरि मुर्रा उपहार, घरि के हुँदा हार्पिक उपहार।
अँ, हर्पिक पनि।
म पनि कुन दिन हार्पिकले ब्रस गर्छु मेरो दाँत ए दिने। कसैले अमितजीलाई पनि स्वागत गरे हुन्छ नि यार, कतारको राजालाई मात्रै स्वागत गर्छ नि अमितजी, हाम्रो कुनै इज्जत छैन यार,
हो र? हो र?
हो नि?
अँ, किन?
हाम्रो कुनै इज्जत, हामीलाई पनि यसो एयरपोर्टमा कसले स्वागत गरे हुन्थ्यो यार। मतलब कहिले विकास नहुने हाम्रो देश के,
हजुर हजुर।
विकास नभएको हाम्रो देश पुरा राजा आउँदैछ अरे भनेपछि त रातारात पुरा पिच भइदिएर।
अनि त भने।
लौ कतारको राजा आउँदैछ भनेपछि एयरपोर्टमा पुरा झन्डा फेरिदिएर, नयाँ हालिदिएर।
हो। अँ,
त्यस्तो हेर्नु त विकास हुनको लागि त कतारको राजा आउनु पर्दो रहेछ।
कता राजा जान्छ।
तर एउटा कुरा अमितजी, 2081 सालमा राजा आउँछ भन्थ्यो, आयो यार।
ठ्याक्कै आयो नि। त्यो एकजना
2081 सालमा राजा आउँछ भन्थ्यो तर आयो के?
त्यो एउटा ज्योतिषीको नाग राख्यो नि।
दुर्गा प्रसाद राजा फर्कास नफर्कास, कतारको राजा फर्के यार।
फर्क्यो फर्क्यो, आफ्नै देश फर्क्यो।
पहिला पहिला दुबईको नाम दुबई थियो,
हजुर।
जब त्यहाँ पानी पर्यो अब भयो, डुब गई डुब गई डुब गई। ए कसैले मलाई पनि जिताउने 1300 भ्युवर, कसैले पनि जिताउन्न, के गर्नु खै। झन् अमितजी कहिले कहाँ आउनुहुन्छ जिताउनुहुन्छ यार।
ब्लक खाइयो नि त त्यही भएर।
तर यार विदेशीमा जोकरले पनि धोबिहाल्छ है मलाई।
त्यसले ब्लक हान्ने नि त मलाई।
अब त्यसले बोलाएको नि तपाईँले इटाले हान्ने। ए पनिसमेन्ट गेम गर्छ भनेर पर्न पर्छ भनेर मैले 100 रुपियाँको लिपस्टिक किनेर आएँ यार। होइन होइन,
ल हेर्नु त साथीहरू, सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न।
श्रीमतीलाई ल
यदि तपाईँले बुहारीले तपाईँलाई मलाई लिपस्टिक ल्याइदियो भने भए तपाईँले किनेर ल्याउनुहुन्थ्यो? मरे पनि ल्याउनुहुन्थ्यो गेमको लागि भनेर।
ल्याइदिन्थेँ।
ल
आफ्नै बुढा सिगार्ने, अर्कोलाई के सिगार्ने यार। अरू भनेको टाइम पास मात्र।
हेर्नु त
श्रीमती भनेको श्रीमती हो मेरा मित्रहरू। माया गरौँ फेरि श्रीमतीलाई माया गर्नु भने छिमेकीले फेरि आँखा ताकेर कोब्रा मिसन भन्छ त्यसलाई, फेरि ट्वाँ पर भगाइदेला।
कति खतरा छ त टिकटक, हेर्नु त।
हजुर
टिकटकको लागि भनेर लिपस्टिक किनेर आउनु भने कम होइन नि।
के गर्ने यार, पनिसमेन्ट गेम गर्न पर्यो। कुन दिन गएर कालो मासु पनि किन्छु, किन हारे हारे गरिन्छ होइन। तर यो बाथरुम भन्ने कुरो कस्तो क्या अमितजी है,
हजुर।
अमितजी यस्तो मान्छेलाई पनि नङ्गाइन्छ यार। नेपालीमा संस्कार छैन भन्छन् क्या अमितजी।
अँ
मेरो बुहारी मजाले नुहाइरहेको थिएँ, ठ्याक्क त्यही बेला मेरो इन्टरभ्यू हो।
अँ।
बिचरा यार मलाई सम्मान गर्नको लागि तल लगाएको टावल निकालेर त्यसले टाउकोमा राखेँ यार। म हेरेको हेरे भएँ। यो हगिरहेको बेलामा भूकम्प आयो भने क्या अमितजी सुन्नु न, यो हगिरहेको बेलामा टोइलेट बसिरहेको बेलामा एक्कासी भूकम्प आयो भने के मैले एउटा कुरो बुझिनँ के, ज्यान बचाउने कि इज्जत।
Welcome प्रकाश दाई। त्यसको लागि चाहिँ तपाईँले यो जुन प्रश्न गर्नुभएछ, यो प्रश्नको उत्तर चाहिँ यो 72 सालको भूकम्प आएको बेलामा तपाईँ मनमैजु साइडतिर त्यतातिर जानुभएको भए त्यसको उत्तर तपाईँले ठ्याक्कै भेट्नुहुन्थ्यो।
किन पोखरामा भूकम्प आएको छैन र यार, उहीँ जानुपर्ने भूकम्प चाख्नलाई सर।
त्यो बेलामा ठ्याक्कै त्यसको उत्तर थियो त्यहाँ।
ए मेरा बा, मान्छेले भन्छ अमितजीलाई डान्स गर्न आउनु भन्छ कि मान्छेले।
अँ, welcome.
2072 सालमा भूकम्प आउँदाखेरि स्टेज कभर गरी गरी नाच्ने मान्छे तपाईँ होइन?
हो नि।
हो नि, यसो गर्दै के पिङ खेल्ने यस्तो भइदिएर म त यार होइन।
हो।
लमक लमक हात्तीको तालैमा फस्नु राजा हाम्रो देशको नेताको चालैमा राजा हाम्रो ल कता गीतै भुले क्या मैले। कता आउँदा राता रातै पिच गाएर बजेट बाँडी घिच भारत नेपालको हात्ती उडायो, कतारको प्लेनको हात्ती उडायो, लमक लमक हात्तीको ताल, लमक लमक हात्तीको चालै नफस्नु कतारको राजा हाम्रो देशका नेताको पालै। अँ ये अँ thank you. युवा सबै खाडी गए, खाडी सबै खाडी गए, हात्ती पनि भएका केटा केटी जान्छन् दिउँसै। कोले छम छम नफस्नु नेता हाम्रो देशको चालै।
ल हुन्छ अमितजी, आजलाई छुट्यौँ होला।
हुन्छ, हस् त, प्रेज the Lord है।
ल सर, प्रेज the Lord, धन्यवाद छ। ल, have a blessed day. Okay.